नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ न्युज अपडेट। भारतीय राज्य उत्तराखण्डका मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतले कालापानी भारतकै भूभाग भएको दाबी गरेका छन्। गत आइतबार सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट युवा सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालद्वारा आयोजित भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतद्वारा अतिक्रमित भूभाग फिर्ता गर्न सरकार सफल हुने दावी गरेको विषयमा सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै मुख्यमन्त्री सिंहले कालापानी भारतकै भूभाग भएको नेपालले दावी गर्न नमिल्ने बताएका हुन्। भारतीय समाचार अमर उजालाका अनुसार मुख्यमन्त्री सिंहले नेपालले कालापानीको विषयमा प्रश्न उठाउनु चिन्ताजनक भएको बताउँदै जमिन आफूहरूकै भएकोले फिर्ता नहुने जवाफ दिएका हुन्। प्रधानमन्त्री ओलीले सो कार्यक्रममा नेपालको एक इन्च जमिन पनि मिच्न नदिने भन्दै दिएको अभिव्यक्तिको जवाफमा सुदूरपश्चिम प्रदेशसँग सिमाना जोडिएको भारतीय राज्य उत्तराखण्डका मुख्यमन्त्री सिंहले सो जवाफ फर्काएका हुन्। कालापानी क्षेत्र उत्तराखण्ड राज्यको पिथौरागढ जिल्लामा पर्ने भएकोले त्यसमा दावी गर्दै प्रधानमन्त्रीले अभिव्यक्ति दिनुमा कुनै अर्थ नरहेको भारतीय पक्षको दावी छ। मुख्यमन्त्री सिंहले कालापानी क्षेत्रबाट भारतीय सेना हटाउन प्रधानमन्त्री ओलीले गरेको आग्रह स्वीकार नहुने बताए। उनले कालापानीबाट भारतीय सेना नहट्ने अडान लिएका छन्। भारत सरकारले सार्वजनिक गरेको नयाँ नक्सामा नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतमा समेटिएपछि दुई देशबीच सीमाबारे समस्या आएको हो। भारतले नेपाली भूभाग अतिक्रमण गरेको विरोधमा दिनहुँजसो विभिन्न राजनीतिक दलसहित ती निकट सङ्गठनहरूले राजधानी लगायतका देशका विभिन्न स्थानमा प्रदर्शन गर्दै आइरहेका छन्। आदरणीय दर्शक श्रोताहरू, हामीले यो कालापानी भारतकै भूभाग हो, सेना हट्दैन, फिर्ता हुँदैन भन्ने शीर्षकमा बिगुल न्युजले प्रकाशन गरेको आर्टिकल हामीले यहाँ प्रस्तुत गरेका छौँ। यो आर्टिस्ट 19 नोभेम्बर 2019 मा प्रकाशन गरिएको छ प्रवीण सापकोटाद्वारा। तपाईँले योभन्दा अन्य धेरै समाचार, अन्य धेरै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने तपाईँले bigulnews.com लगइन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामीले समाचार यो अर्थमा सम्प्रेषण गरेका छौँ। आज नेपाल चारैतिरबाट भारतीय विस्तारवादले मिचिरहँदा थिचिरहँदाखेरि हाम्रो सरकार मौन छ। हामी नेपाली जनता मात्रै सच्चा देशभक्तिको नारा लिएर उत्रिएका छौँ र यो विषय भारतीय विस्तारवादप्रति हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले लिनुभएको जुन कडा आफ्नो एक्सनप्रति जुन भारतीय विस्तारवादले दिएको यो एउटा अर्को चुनौती, यो विषयवस्तु हामी सबै नेपाली नागरिकले जान्न जरुरी छ। यो अर्थमा मैले सेयर गरेको छु। हामी सच्चा नेपाली नागरिक हो भने यी यस्ता भारतीय विस्तारवाददेखि लिएर सीमा विस्तारहरूप्रति हामी लड्नुपर्छ भन्ने हिसाबले मात्रै यो प्रस्तुत गरेको। यदि तपाईँलाई लाग्छ भने सेयर गर्नुहोला, हाम्रो भिडियोलाई हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला अन्य न्युज अपडेटहरूको लागि।